नमस्ते। सो आफ्टर लङ टाइम म युट्युब फेरि कन्टिन्यू गर्दैछु र this time I was planning to go a bit differently. मैले DJI mic र DJI gimbal पनि मगाएको छु for better quality of video recording and audio recording. आजको इभेन्टमा म चाहिँ हाम्रो वर्ल्ड कप चलिरहेछ, त्यही माहौलमा हाम्रो नेपाली कम्युनिटीले नेपाली क्लबहरूको फुटबल पनि अर्गनाइज गराएको छ। So I don't know more about it. त्यहाँ चाहिँ नेपाली कम्युनिटीको फुटबलहरू जे होस् यहाँ खेलिराख्ने क्लबहरूले नै गर्ने हो भनेर फुटबल खेल्ने हो भनेर त्यो थाहा पाएको थिएँ मैले। So let's see and let's go and let's explore. म चाहिँ अब आरीको लागि वेट गर्दैछु क्लास जीवनमा। ओ आरी हो, हाम्रो एसबान र उबानभन्दा अलिकति फास्टेस्ट हुन्छ, डबल डेकर हो, माथि तल हुन्छ। I will try to show you. यो आरीमा चाहिँ टोयलेटको फेसिलिटी पनि हुन्छ। सो डब्लुसी लेखेको छ, that is toilet. र यो डबल डेकर हुन्छ। यो क्लास आइन्स हो जुन चाहिँ हामीले सेमेस्टर टिकटले बस्न पाउँदैन, युज गर्न पाउँदैनौँ। यो चाहिँ डबल डेकर माथि तल। ट्रेनमा छु, एक स्टेसन यहाँपछि स्पान्डाउ हो र स्पान्डाउबाट मैले बस लिने हो। So there is one update. हिजो मात्रै जर्मन चान्सलरले सोसियल मिडियामा आएर अथवा
Den Unternehmen nicht ab. Wir schaffen die telefonische Krankschreibung ab und führen die Vorlage einer Arbeitsunfähigkeitsbescheinigung ab dem ersten Krankheitstag ein. Das ist eine harte Entscheidung, das wissen wir, aber wir können uns diesen Wettbewerb
पहिला चाहिँ के थियो भने 3 दिन जर्मनीमा काम गर्दाखेरि 3 दिन लिभ लिनलाई you don't need to show doctor certificate, तर त्यो चाहिँ अब चेन्ज भयो। So from the first day if you are sick you need to show doctor certificate र त्यो अलिकति रुलहरूमा चेन्ज भएको छ। अब जर्मनी आउनुभन्दा अगाडि इन केस तपाईँहरू जर्मनी आउन कन्सिडर गर्दै हुनुहुन्छ भने I request everyone just not to follow any influencer र आफ्नो प्रपर रिसर्च गरेर मात्रै आउनु होला, किनकि धेरै रुल्सहरू चेन्ज भएको छ र पहिलाभन्दा अलिकति टफ हुँदै गएको छ। इभन इन्डियन स्टुडेन्ट्सहरूलाई मास्टर्समा आउनलाई पनि एपिएस टेस्टिङ मात्र गरे पुग्थ्यो भने अहिले एउटा इक्जाम पनि माथिबाट दिनुपर्छ। त्यो टेस्टसँग त्यो इक्जाम सर्टिफिकेट पनि एट्याच गर्नुपर्छ। सो लाइफ is easy अनि अ बिट टफ है, दुवै साइडमा छ, तर प्रोसेसिङ गर्दाखेरि अलिकति गाह्रो नै भएको छ अहिलेको स्थितिमा। सो कसैको इन्फ्लुएन्समा आउनुभन्दा do a proper research and then only come to Germany है। वेदर पनि एकदमै मजाको छ। लास्ट विक चाहिँ एकदमै हिट वेभ थियो, एकदमै धेरै। जर्मनहरू एकदमै प्रिपेयर छैनन् समरको लागि। 40-41 डिग्री सेल्सियस पुगेको थियो। If you are a bit unaware, तपाईँलाई हल्का पनि नलेज छ जियोग्राफीको बारेमा भने हाम्रो जर्मनी एकदमै अर्थको टुप्पोमा छ र एकदमै धेरै हिट फिल हुन्छ। त्यही भएर पनि यहाँ एकदमै 40-41 पनि एकदमै गाह्रो भएको थियो 2 दिन। त्यति बेला अफिसहरू स्कुलहरू पनि बिदा गरिदिएको थियो। र तपाईँ फ्यानहरू खोज्नुहुन्छ भने पनि एमाजोनमा 14 टु 15 डेजको वेटिङ पिरियड थियो, जुन जर्मनीमा युजली हुँदैन। You will get a product within 2 to 3 days है। I'm active on Instagram also, I'm active on Facebook page and my YouTube channel. Do like, subscribe र फलो। पुगिसकेँ र अब सबसे फर्स्ट थिङ भनेको let's find सिद्धान्त दाई। सिद्धार्थ दाई कहाँ हुनुहुन्छ? उहाँले मलाई बोलाउनु भएको खास। र यत्रो भिडमा I don't know अब गेट यसको कहाँ छ, entry point.
हराए म तिम्रो कमल झैँ नयनमा।
And you can have a view from outside. हान्यो हान्यो हान्यो, यो पुरै नेपाली भाइ भइरहेछ है। हान्यो हान्यो हान्यो।
सो एकदमै इन्ट्रेस्टिङ भइरहेछ। पहिला सिद्धार्थ दाईलाई भेटौँ। ओ हाम्रो दाजु, हेलो। सो हेलो, हाम्रो यहाँबाट लाइभ भइरहेछ। कुन च्यानलमा लाइभ भइरहेको?
युट्युबमा एफसी बर्लिनको भित्र हो।
एफसी।
लाइभको लाइभ स्कोरहरू के अरे लिङ्कहरू पनि सेयर गरिरहेको छ सबैतिर लिन।
ओके।
नाबालिका.com गयो भने सबभन्दा सजिलो।
नेपाली दाजु एउटा, मलाई त यो खासै यो यसको बारेमा नलेज पनि छैन। So let's interact with him. Hello, नमस्ते।
हेलो, नमस्ते।
तपाईँको बारेमा एकचोटि भनिदिनु न।
म चाहिँ रनिस घिमिरे अनि एफसी बर्लिनको मेम्बर पनि हो र करेन्टली अर्गनाइज गरिरहेको छु। सो एज अफ now म चाहिँ टेक्निकल टिम मेम्बर हो अनि ग्राउन्ड टूको लाइभको चाहिँ सबै मैले हेरिरहेको छु।
ए, अनि यो कति भयो यस्तो स्पोर्ट्सहरू अर्गनाइज भएको यो?
हाम्रो यो I guess third हो कि फोर्थ हो यो। अनि बुन्डेस पोकालहरू हुन्थ्यो होइन, तर यो पालि चाहिँ हामीले अलिकति बिग युरोपा पोकाल गरिरहेको छौँ, जहाँ चाहिँ युके, हल्यान्ड जस्तो देशहरूबाट नि टिमहरू आएर कम्पिटिसन भइरहेछ।
ओके, अनि यो त वर्ल्ड कपकै टाइममा जुधाइदिनु भयो तपाईँहरूले?
खासमा हाम्रो जहिले नि यो जुलाईमै गर्ने भएको हुनाले वर्ल्ड कप चाहिँ हाम्रो टाइममा जुधेको जस्तो लाग्यो।
ए ओके, इन्ट्रेस्टिङ। सो अनि नेपाली यहाँ आउन खोज्दै हुनुहुन्छ होइन, यो खास मेरो युट्युब च्यानल चाहिँ तपाईँको नेपाली इन्फ्लुएन्स आउन खोज्नेहरूलाई इन्फ्लुएन्स गर्नलाई हो। So what you wanna say with for them?
कस्तो कस्तो आउन भन्नाले?
ल, जस्ट लाइक स्टुडेन्ट्सहरू होइन, अथवा कोही चान्स एन्ड कार्टरमा आउँदैछ भने यो क्लबमा जोइन गर्नलाई के छ प्रोसेस, अथवा कोही इन्ट्रेस्टेड छ भने?
यहाँ आए पछाडि अब आउने नआउने भन्ने चाहिँ सबै उनीहरूको डिसिसन हो, कसरी आउने भन्ने कुरा त होइन। यहाँ आए पछाडि चाहिँ जोइन हुनको लागि यसो पहिला सोसियल पेजमा जोइन हुने हो एफसी बर्लिनको। अनि हाम्रो चाहिँ हप्ताको एउटा चाहिँ रेगुलर ट्रेनिङ हुन्छ क्या, त्यसमा आउने हो। इन्ट्रेस्टेड छु भनेर यसो खेल्ने हो, ट्रेनिङ गर्न पायो। अनि त्यस पछाडि राम्रो खेल्दै गएपछि त सबैको आँखा अफकोर्स परिहाल्छ, हामीलाई नयाँ प्लेयर राम्रो प्लेयरहरू चाहिरहेको छ। अनि त्यहीँबाट अब नेटवर्किङ हुँदै छिर्न सजिलै छ, इन्ट्रेस्टेड हुनु पऱ्यो मेनली।
जस अनि तपाईँहरूको के कस्तो छ यहाँ प्लेयरलाई स्यालेरीहरू दिने अथवा जस्ट फर फन कसरी खेलाइरहनु भएको?
हाम्रो यो चाहिँ कम्प्लिटली कम्युनिटी क्लब हो। हाम्रो सेल्फ नै हामीलाई फुटबल मनपर्ने भएर हामीले क्लब अर्गनाइज गरेर चलिरहेको हो। सो प्लेयरलाई स्यालेरी दिने भन्दा नि हामीले एकदमै मिनिमल मेम्बरसिप फी चाहिँ बरु उल्टो लिइरहेको हुन्छौँ। हाम्रो चाहिँ इन्ट्रेस्ट भएको कारणले गरेर हो यो।
Okay, thank you so much है। सो उहाँ हुनुहुन्थ्यो हाम्रो नेपालबाट दाजु, र यो नेपाली कम्युनिटीकै फुटबल भइरहेको भएर most of them are Nepalese, 90% चाहिँ नेप्लिज नै हुनुहुन्छ। सो let's अगाडि एक्सप्लोर गर्दै गरौँ। नमस्कार।
नमस्कार।
तपाईँ आफ्नो बारेमा भनिदिनुहोस् न अलिकति।
म त मेरो घर चाहिँ ताप्लेजुङ हो। म यहाँ बर्लिन ब्रान्डेनबर्गमा बस्छु र आज नेपाली भाइहरूको फुटबलको एउटा आयोजना रहेछ र हेर्न आएको छु। राम्रै भेला भइरहेको छ र यो भेलालाई म चाहिँ साह्रै विदेशमा भए पनि साह्रै राम्रो गरी भेला भएर खेलेकोमा म अति खुसी छु।
तपाईँ कति भयो यहाँ बस्नु थाल्नुभएको?
27 वर्ष भयो।
तपाईँ सुरुदेखि नै बर्लिन बस्नुभएको हो?
बर्लिनभन्दा अलिक टाढा हो, तर एउटै हो, ऊ चाहिँ स्टार्ट चाहिँ एउटै हो।
कुन सिटीमा हुनुहुन्छ?
कोटबस सिटीमा बस्छु।
कोटबसमा बस्नुहुन्छ। तपाईँले आउने दाजुभाइहरूलाई, भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अब आउन खोज्ने भाइ बहिनीहरूलाई भाषा सिकेर आउनुहोस् र काम गर्नको लागि इमान्दारिता पनि आफ्नो नेपालीको इमान्दारिता लिएर आउनुहोस्। यहाँ ल्याएर हावादारको कुरामा हिँड्ने मात्रै नलाग्नुहोस् र पहिलो नम्बर त भाषा सिकेर आउनुहोस्। अनि आएर जबरजस्ती गरेर यो प्राइभेट क्याम्पसमा जब जसरी युनिभर्सिटीमा आउनुहुन्छ, यो चाहिँ मैले चाहिँ साह्रो देखेको छु। अब अरू भाइहरूले त उहाँहरूले मलाई सोध्दै हुनुहुन्छ, यो के भन्नुहुन्छ मलाई थाहा छैन, तर प्राइभेट क्याम्पसमा चाहिँ आउनु भनेको चाहिँ धेरै धनीका छोराहरू आउन मात्रै सकिन्छ होला जस्तो लाग्छ मलाई। र अब यहाँ आएर यसरी भेला भइरहेछ, भलिबल के अरे फुटबल खेलाइरहेका छन् भाइहरूले, थुप्रै छौँ हामी यहाँ आज हेर्न आइरहेको छु म पनि। र यही भन्छु म त नानीहरूलाई, जो आए पनि हावादारीमा नआउनुहोस्।
भनेपछि तपाईँ सकेसम्म पब्लिक कलेजमा ल्याङ्ग्वेज गरेर आउनु भन्न चाहनुहुन्छ?
मैले चाहिँ पब्लिक कलेजमा चाहिँ भाषा सिकेर आउने काम गर्नुहोस्, अनि सजिलो हुन्छ। त्यो प्राइभेट क्याम्पसमा आउनुभयो भने तपाईँहरूले पाउने दुःख, जति दुःख पाउनु सोच्नु भएको थियो त्योभन्दा बढी दुःख पाउनुहुनेछ।
तर आज म खेल हेर्न आइरहेको छु। नेपालीहरूको खेल हो यो। तिनवटा ग्राउन्डमा भइरहेछ अहिले खेलहरू। ल होला, अहिले मेरो विचारमा हाम्रो टिम र म बसेको टिमले जिते जस्तो छ, हाने जस्तो छ एक गोल। त्यो भन्दै म तपाईँहरूलाई यही कुरा भन्छु। अब मेरो सहरको टिमले हाने जस्तो छ, अहिले कराउँदैछन् पर भाइ बहिनीहरू।
हाम्रो कामको क्याटेगोरीलाई नेपालमा डिफ्रेन्ट तरिकाले हेर्ने गरेको छ नि। यहाँ जर्मनहरूले कसरी हेर्ने गरेको छ त्यो कामको क्याटेगोरीलाई?
कामको क्याटेगोरी भनेको यहाँ हुँदैन। कामको क्याटेगोरी भाँडा माझ्न गयो, भाँडा माझेर ठुलो कुरा गर्छ भन्ने होइन, भाँडा माझ्नेको इज्जत यहाँ धेर छ।
काका, खुसी लाग्यो तपाईँसँग बोलेर। जे होस्, नेपाली कम्युनिटी हाम्रो यहाँ ठुलै रहेछ।
राम्रो छ, राम्रो।
लगभग कति पपुलेसन, कतिजना आएको होला नि?
आज तपाईँ थोरै 1% आउँदाखेरि पनि अब लगभग 1000 जना आएको देखेँ मैले, 1% पनि आएको छैनन्। भनेपछि कति छौँ होला भनेपछि 20,000 भन्दा घटी छैनौँ यहाँ जर्मनीमा।
20,000 नेपाली छौँ हामी।
छौँ हामी, 20,000 नेपाली छौँ हामी, तर हामी सबै मिलेर बसेका छौँ यहाँ।
So this was the event, होइन, फुटबल इभेन्ट थियो एउटा नेपाली क्लबहरूको। ओभरअल बुझ्दाखेरि चाहिँ एउटा स्पोर्ट्स क्लब जस्तो हो भनेर बुझियो। र फर्दर अपकमिङ भिडियोजहरू पनि यसरी नै इन्टरेक्सन भिडियोजहरू, के गर्ने कसो गर्ने होइन, केही इभेन्टहरू भइरहेछ भने कसरी जोइन गर्ने अथवा आउँदाखेरि प्रोसेस के कसरी सजिलो हुन्छ अथवा यो जोइन गर्न कसरी सकिन्छ भन्ने कुराहरू पनि यो भिडियोमा अलमोस्ट कभर भएको छ। अनि अब प्रोसेस गर्दाखेरि कसरी आउने, के गर्ने अनि आइसकेपछि के गर्ने भन्ने अगाडिको भिडियोहरू म कन्सिस्टेन्ट हुन खोज्छु। I will try my best. So अगाडिको भिडियोजहरू हेर्नलाई, फर्दर अपडेट्सको लागि please do like, subscribe and comments.